गुरुङ समुदायले नयाँ वर्षलाई स्वागत गर्दै सोमबार तमु ल्होसार मनाएका छन्। यस अवसरमा सोमबार बिहान बसन्तपुरदेखि टुडीखेलसम्म र्याली निकालिएको थियो। टुडीखेलमा भेला भएर गुरुङ समुदायले विशेष कार्यक्रमको आयोजना गरी तमु ल्होसार मनाएका हुन्। लोको अर्थ वर्ष र सारको अर्थ फेरिनु भएकाले वर्ष फेरिने दिनलाई तमु ल्होसार भनिएको हो। तमु ल्होसार गुरुङ समुदायले नयाँ वर्षका रूपमा भव्य रूपमा मनाउने गर्दछन्। परम्परागत रूपमा मनाउँदै आइरहेको तमु ल्होसार पर्व तमु संस्कृतिमा आधारित पर्व हो। यस पर्वले आफ्नै किसिमको सामाजिक, सांस्कृतिक, धार्मिक र आर्थिक महत्त्व बोकेको छ। लोसार मान्ने जाति र समुदायहरूमध्ये तामाङ, शेर्पा लगायतले फरक समय र नामले यो पर्व मनाउने गरेका छन्। यही क्रममा गुरुङ जातिले पुस 15 गतेका दिन तमु ल्होसार मनाउँदै आएका छन्।
जस्तै अरू समुदायहरूमा जस्तै दसैँ तिहार मनाउँछ, त्यस्तै गरी हाम्रो ल्होसार पनि गुरुङहरूको लागि एकदम महत्त्वपूर्ण चाड हो। हामी यो दिनमा चाहिँ हाम्रो के अरे यो गुरु पुरोहितहरूबाट चाहिँ हाम्रो यो ग्रह शान्ति गरेर होइन, हामीले पूजाआजा गरेर आशीर्वाद लिने काम गर्छौँ आफूभन्दा ठुलासँग र यो चेलीबेटीहरूलाई चाहिँ बोलाएर घरमा खानाहरू खुवाउने त्यस्तो खालको पनि परम्परा हाम्रो रहेको छ।
यो ल्होसार भनेको चाहिँ हाम्रो चाहिँ आजबाट चाहिँ हिजोसम्म चाहिँ हिजो हाम्रो गोलुलो वर्ग थियो, आजबाट नाग वर्ग लाग्छ। र लो भनेको चाहिँ त्यो वर्ग सानो त्यसको नामकरण भएर चाहिँ ल्होसार भनेको हो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ एकदमै नेपाल अधिराज्यभरिको गुरुङहरूको चाहिँ हाम्रो ठुलो महान चाड हो यो। र एक वर्षमा हामीले मनाउने चाड चाहिँ यो हो। हिजो बेलुका 12 बजेपछि जन्मे चाहिँ ऊ आज एक वर्ष भइसक्यो। उसले हाम्रो चाहिँ कस्तो सालबाट भन्दा पनि हाम्रो यो वर्ग लो भन्छ, त्यो लोलाई चाहिँ हामीले चाहिँ त्यहीबाट नै हामीले अब गन्ने, त्यहीबाट हामीले चिना हेराउने, त्यहीबाट हाम्रो सबै कुरो अब साइत जन्माउनु साइतहरू हेर्नु नि, त्योबाट हाम्रो त्यो हाम्रो लोबाट चाहिँ गरिन्छ।
लोसारको उपलक्ष्यमा तमुहरूले एक अर्काप्रति औँसीमाला अर्थात् शुभकामना आदान प्रदान गर्ने प्रचलन छ। तमु समुदायमा कुन सालमा जन्मेको भन्दा पनि कुन लो हो भन्ने कुरामा उमेरको गणना हुने गर्दछ। साथै विवाह लगायतका शुभ कार्यहरूको थालनी पनि लो नै हेराएर गरिन्छ। विभिन्न पशुपक्षीको नामबाट नामाकरण गरिएको तमु वर्गचक्र लोकोर्मा तमु क्यालेन्डरमा आधारित रहेको छ। 12 वर्षमा एक वर्गचक्र पुरा हुने जनाइएको छ। 12 लोहरू गरुड, गिद्ध, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर, मृग, मुसा, गाई, बाघ र बिरालो वर्ग हुन्। गिद्ध वर्गलाई विदा गरेर यस वर्ष सर्प वर्गलाई स्वागत गरिएको हो। यस पर्वमा सबै चेलीबेटी जम्मा भएर नाचगान समेत गर्ने गरिन्छ।
हाम्रो पहिलेदेखि नै चलिआएको रीतिथिति अब यो 14 गतेको बेलुका 12 बजे ठ्याक्क हाम्रो यो गिद्ध वर्गलाई, गरुड वर्गलाई विदाई गरेर सर्प वर्गलाई स्वागत गर्छ। त्यसको बाद त्यो रातिको 12 बजेको बाद हाम्रो अब फेरि अर्को सर्प वर्ग सुरु भयो र यसमा चाहिँ हामी सालैपछि यही तरिकाले जान्छ। हरेक सालमा यसरी नै यो वर्ग बदली हुँदै जान्छ र यसमा हामी सबै चेलीबेटी अब आफन्तहरू भेटघाट भएर एकदम रमाइलो गरिन्छ।
हामी यो गुरुङ जातिको चाहिँ आज के अरे चाहिँ महान चाड हो यो 15 पुस चाहिँ। के अरे चाहिँ आफ्नो के अरे कल्चर पहिला पनि थियो, अहिले पनि अब यसलाई चाहिँ सधैँ के अरे चाहिँ जगेर्ना राख्नलाई चाहिँ हामी यस्तो जुट्छौँ होइन। अब यसरी नै मनाउँछौँ। यो हामी दसैँभन्दा ठुलो मनाउँछौँ हामीले। घरमै छोरी बहिनी बोलाएर नै खुवाउँछौँ होइन, भान्जा भान्जी ज्वाइँ चेला बोलाएर खुवाउँछ। अनि यहाँ फेरि यो टुडी खेल्न पनि यसरी मनाउँछौँ होइन। सबैलाई जागरुक गरेको हो हामीले।
लोसारको दिन तमुहरू आफूभन्दा ठुला अभिभावक, गुरु र मान्यजनबाट आशीर्वाद थाप्दै रिपो गाँठो पारेर लगाउने र साथीहरूसँग भेला भई नाचगान गरी मनोरञ्जन गर्दछन्। पुस 15 गतेको रात सबैभन्दा लामो हुने र यसपछिका रात क्रमशः छोटो हुँदै जाने भएकाले पनि यस पर्वको महत्त्व रहेको बताइन्छ। गुरुङ बाहुल्यता रहेको लमजुङ, गोर्खा, तनहुँ, स्याङ्जा, मनाङ, कास्की, पर्वत लगायत जिल्लाहरूमा सूर्यको ताप अहिले आइपुग्ने भएकाले पुस 15 गतेका दिन यो पर्व मनाउने गरिएको किंवदन्ती रहेको छ। तमु ल्होसारको दिन सरकारले सार्वजनिक बिदा समेत दिएको छ। क्यामेरा पर्सन निरन राज बानाका साथ सुभाष थापा, काठमाडौँ।